अर्थमन्त्रीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद भूषणजी।
आराम हुनुहुन्छ?
ठिक छु।
बडो टफ टाइममा हुनुहुन्छ होइन?
होइन, टफ टाइम त यस्तो टफ टाइम्सहरू मैले धेरै बिताएको छु, त्यस कारण त्यस्तो टफै चाहिँ लागिराखेको छैन। It is a busy time, किनभने ठुलो एउटा अन्तर्राष्ट्रिय सम्मेलन देशमा भइराखेको छ, त्यसको लागि तयारी। फेरि यो बजेट सेसन आउन थाल्यो, असारभित्रै बजेट प्रेजेन्टेसन गर्नु छ, त्यसकारण अलिकति व्यस्तता त हुने नै भयो, तर सहयोग गर्ने पनि साथीहरू छन् मन्त्रालयमा, त्यसले गर्दाखेरि काम भइरहेको छ।
सम्मेलनको तयारीबारे कति सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। सुरु सुरुमा धेरै आशंकाहरू व्यक्त गरिएका थिए, नेपालमा गर्ने नगर्ने भन्ने बारेमै ठुलो विवाद थियो। त्यहाँमाथि होइन यो साह्रै चाँडो भयो, यति चाँडो बिना तयारी भन्ने पनि कतिपय कर्नरबाट चाहिँ तयारी राम्रो पुग्दैन, यति छोटो अवधिमा गर्दा भन्ने पनि थियो। तर दुवै फ्रन्टमा चाहिँ नि अहिले जसरी सहभागिता भएको छ, हामीले भन्यौँ यत्रो ठुलो भूकम्प विनाश भएको छ, चाँडै नै हामीले अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ भने अहिले जुन प्रकारको सद्भावना चारैतिर छ, पिपुलको, जनताको अब अथवा दात्री राष्ट्रको, अन्तर्राष्ट्रिय समुदायको मानस पटलमा नेपालको चित्र यसरी राखेको छ, यत्रो दुर्दशा, यत्रो विपद भएको सबैले देखेको छन्। यो सहानुभूतिलाई उपयोग गर्ने हो भने चाँडै नै अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्छ। र 2 महिनापछि 25 अप्रिलमा भूकम्प गयो, 25 मेमा हामी गर्छौँ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। यो यदि ढिला गरेको भए यो बिर्सेर गइन्थ्यो, अर्को कहीँ सङ्कट भयो भने सारा संसार उतैतिर लागिराखेको हुन्थ्यो। एउटा त्यो, अनि अर्को काठमाडौँमा गर्नु उचित हुँदैन भन्ने पनि थियो, तयारी पुग्दैन भन्ने पनि थियो। काठमाडौँमा गर्नु उचित हुँदैन भन्नेको तर्क के थियो भने यहाँका होटेलहरू अब ठिक अवस्थामा छैनन्, यहाँ आउन डराउँछन् यो सहभागीहरू पनि। यत्रो भूकम्प भएको पराकम्पन त भइराखेको छ, आफ्टर सक्सहरू भइराखेको छ, त्यस कारण people would feel safe in Nepal, त्यसकारण अरू मुलुकमा गरौँ, दिल्लीमा गरौँ भन्ने प्रस्ताव पनि थियो, पेरिसमा गरौँ भन्ने प्रस्ताव पनि थियो, टोकियोमा गरौँ भन्ने प्रस्ताव पनि थियो। हामीले भन्यौँ होइन, नेपालमै गर्नुपर्छ। नेपालको जुन आर्थिक अहिले गतिविधिमा शिथिलता आएको छ, जो एक प्रकारको डिमोरलाइजेसन छ मान्छेमा, अब उत्साह बढाउनु पर्यो, आशा जगाउनु पर्यो, कन्फिडेन्स बढाउनु पर्यो र आर्थिक गतिविधिहरूलाई फेरि जगाउनु पर्यो। अनि जो खस्केको पर्यटन व्यवसाय छ त्यसलाई पनि उठाउनु पर्यो। त्यसकारण काठमाडौँमा मेजर इन्टरनेसनल कन्फरेन्स भएको खण्डमा मैले आजभन्दा के 20-25 दिन अगाडि लोकल डोनर्स मिटिङको लाई बोलाएर भनेको थिएँ, we want to show to the world that Nepal is ready to host major international meet and give a message that we are here, life is coming back to normal, the economy is reviving and people have picked up their lives and we are back to normal भन्ने मेसेज दिनको लागि पनि it is necessary to hold the conference in Nepal. अहिले चाहिँ नि जसरी आयो, आजसम्मको जो चाहिँ नि हामीले रेस्पोन्स पाएको छौँ त्यसले मलाई सन्तुष्टि दिएको छ। तयारी हामीले राम्रोसँग गरेको छौँ। जो साथीहरूले तयारी पुगेन भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूलाई जुन प्रकारको रिपोर्ट आएको छ, हाई क्वालिटी रिपोर्ट, यसलाई सबैले एक्सेप्ट गरेको छन्। नेपालभित्र मात्रै होइन, इन्टरनेसनल समुदायले पनि यसलाई एक्सेप्ट गरेको छ र हाम्रो सरकारले पनि एक्सेप्ट गरेको छ। जुन प्रकारको एसेसमेन्ट भएको छ ड्यामेजको, लसको, हाम्रो रिक्वायरमेन्टको बारेमा जुन प्रकारको रिपोर्ट पिडिएनए तयार भएको छ त्यो एकदम राम्रो क्वालिटीको छ र अहिलेसम्म 50-55 राष्ट्रले, संस्थाहरूले आउनेको लागि कन्फर्मेसन दिइसकेका छन्। 7वटा मुलुकबाट मन्त्री स्तरको प्रतिनिधित्व हुँदैछ। एसियाली विकास ब्याङ्कको प्रेसिडेन्ट आउँदैछन्, विश्व ब्याङ्कको भिडियो मेसेज, युएन सेक्रेटरी जनरलको भिडियो मेसेज लगायत चाहिने को चाहिने यो प्रतिनिधित्व हाम्रो सम्मेलनमा हुन्छ।
तपाईँले अपेक्षा चाहिँ भारत र चीनका पनि राष्ट्र प्रमुखहरू आउनुहुन्छ भन्ने किसिमको अपेक्षा गर्नुभएको थियो, उहाँहरू चाहिँ नआउने हुनुभयो?
उहाँहरू चाहिँ नि आउनु नआउने हुनुभयो। हामी आमन्त्रण गर्न गएको हौँ दिल्लीमा पनि अनि पेकिङमा पनि हामीले प्रयास गरेका हौँ। अब उहाँको अब भारतका प्रधानमन्त्रीले त म सकेसम्म मैले भ्याएसम्म आउँछु, नआएको खण्डमा मैले वरिष्ठ अरू कोही साथीलाई पठाउँछु भन्नुभएको थियो। उहाँले वरिष्ठ मन्त्रीलाई पठाउँदै हुनुहुन्छ। अब एउटा कुरा चाहिँ के थियो भने प्रधानमन्त्री, भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदी लगातार दुईपल्ट नेपाल योभन्दा अगाडि आइसक्नुभयो। नेपालको प्रधानमन्त्री भारत जानुभएको छैन। त्यसकारण तेस्रोपल्ट आउँदा पनि चाहिँ नि त्यति राम्रो देखिँदैन।
तर प्रधानमन्त्री स्वयंको ट्विट थियो होइन, उहाँले आउने वचन दिनुभयो, आउँछु भन्नुभएको छ भनेर प्रधानमन्त्री स्वयंको ट्विट थियो।
थियो त्यो होइन, आउँछु नै भनेर त भन्नुभएको थिएन उहाँले, आउँछु नै भन्नुभएको थिएन। उहाँले भन्नुभएको थियो नेपालको के अरे अर्थमन्त्री रामशरण महतसँग मेरो चाहिँ नि राम्रो मिटिङ भयो, I had a wonderful meeting with Nepal's finance minister Ramsharan Mahat भनेर भन्नुभयो, तर आउँछु नै भनेर चाहिँ भन्नुभएको थियो।
त्योभन्दा अगाडि नै प्रधानमन्त्री सुशील कोइरालाज्यूले आफ्नो ट्विटमा चाहिँ भारतीय प्रधानमन्त्री आउने वचन दिनुभयो भनेर अलिकति
आउने वचन त भने सायद भन्नुभएको थिएन होला।
खैर जे होस्, तपाईँहरूको प्रयत्नमा मेरो प्रश्न के भने अलिकति कूटनैतिक पहल नपुगेको अथवा हाम्रो ढङ्ग नपुगेको अथवा उनीहरूले महत्त्व कम दिएको त्यस्तो केही?
होइन होइन, त्यस्तो बिल्कुलै होइन, ढङ्ग नपुगेको पनि होइन, तर एउटा त्यो हो लगातार दुईपल्ट आइसक्ने भन्ने।
अनि चीनका राष्ट्र प्रमुखलाई चाहिँ
चीनका राष्ट्र प्रमुख उहाँ डुङ्गा क्याप्साइज भयो, ठुलो, त्यहाँ 400-500 मान्छे डुबे, उहीँ व्यस्त हुनुहुन्थ्यो र त्यसपछि हाम्रो परराष्ट्र मन्त्री जान पनि उहाँ गर्नु भएको थियो। तर प्रधानमन्त्री आउन सक्ने सम्भावना नभएपछि चाहिँ नि निमन्त्रणा दिन जानु उपयुक्त हुँदैन भन्ने खालका सङ्केत मिलेपछि उहाँ चाहिँ नि जानु भएन। उहाँले आउन सक्ने अवस्था छैन भनेपछि फेरि निमन्त्रणा किन दिन जाने भन्ने कुरो पनि सायद भयो होला। त्यस कारण जे भए पनि अब प्रधानमन्त्री आउने अथवा प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने वरिष्ठ मन्त्री आउने कुरोमा भारतको प्रधानमन्त्रीले भन्नु हाम्रो सहयोगमा म आएर वा नआएर चाहिँ कुनै पनि फरक पर्दैन, हामी नेपाल जनताको साथमा छौँ। चीनले पनि त्यस्तै सन्देश पठाएको छ, हामी स्ट्रङ प्रतिनिधि पठाउँछौँ। मेरो विचारमा चाहिँ नि 20 जना जति चाहिँ नि चीनबाट चीनको प्रतिनिधिमण्डल आउँदैछ, स्ट्रङ प्रतिनिधिमण्डल आउँदैछ र हामी राम्रो सहयोग नेपाललाई दिन्छौँ। त्यसकारण चाहिँ नि प्रतिनिधित्वको स्तर प्रधानमन्त्री स्तरीय भए पनि अथवा चाहिँ नि मन्त्री स्तरीय भए पनि सहयोगको चाहिँ नि जो चाहिँ नि मात्रा छ त्यसले फरक पार्दैन भन्ने दुवै मुलुकबाट हामीले सन्देश पाएका छौँ।
तर ल्याउनै सक्दाखेरि र उहाँहरू त्यति ठुला दुईटा राष्ट्रका प्रमुख आउन सक्दाखेरि फरक पर्थ्यो होला होइन, जुन हिसाबको उद्देश्य थियो।
होइन, सक्दा भन्ने फरक होइन, प्रचारको हिसाबले फरक पर्थ्यो होला, पब्लिसिटीको हिसाबले ठिक हो, तर यो निर्णय त हामीले गर्ने होइन।
बिल्कुल।
निर्णय त सम्बन्धित राष्ट्रले गर्ने हो, राष्ट्रको सरकारले गर्ने हो। उहाँहरूले जो निर्णय गरेको छ, गर्नुभएको छ, हामीले त्यसलाई सम्मान प्रकट गर्नुपर्छ।
के अनुमान गर्नुभएको छ, कस्तो हुन्छ त यो सम्मेलन?
सम्मेलन मेरो विचारमा राम्रो हुन्छ, सफल हुन्छ। हामीले यो सम्मेलनबाट दुई तिनवटा कुराको अपेक्षा, यो केवल रकम प्राप्त गर्नु, सहयोग प्राप्त गर्नु, पुनर्निर्माणको लागि आर्थिक सहयोग प्राप्त गर्नु मात्रै होइन, यो एउटा सोलिड्यारिटी मिटिङ पनि हो। सोलिड्यारिटी मिटिङ पनि हो। नेपालको सङ्कटप्रति, नेपालको पुनर्निर्माणको कार्यक्रममा हामी पनि साथमा छौँ भनेर एउटा सोलिड्यारिटी एन्ड सपोर्ट प्रकट गर्ने चाहिँ यो अवसरको रूपमा पनि हामीले लिएका छौँ। त्यस कारण हामीले जति पनि बोलाएका छौँ सबै दाताहरू होइनन्, सबै दाताहरू होइनन्।
ओके,
हामीले जस्तो सार्क मुलुकका सबै राष्ट्रहरूलाई बोलाएका छौँ, सबै दाता होइनन्। त्यस्तै गरेर चाहिँ नि युएनको टेक्निकल एजेन्सिजहरूलाई बोलाएका छौँ, उनीहरू दाता होइनन्, उनीहरू प्राविधिक सहयोग गर्ने एजेन्सिजहरू हुन्। त्यसकारण दातालाई मात्रै होइन, दाताभन्दा बाहेकका अन्यलाई पनि होइन।
त्यसो डोनर्स मिटिङ मात्रै होइन कि एक्सपर्ट्सहरू पनि आउँछन्,
त्यसकारण हामीले भन्यौँ it is not a donors meeting, it is international conference on Nepal's reconstruction.
पार्टनर्सहरू।
नेपालको पुनर्निर्माणका सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन हो। भनेपछि अरूबाट हामीले कतिपय सरसल्लाह लिन सक्छौँ, उनीहरूका गुड प्र्याक्टिसेसहरू, उनीहरूका अनुभवहरूबाट हामी गेन गर्न सक्छौँ र उनीहरूको सोलिडारिटीबाट र साथसाथै कतिपय चाहिँ जो हाम्रा ट्रेडिसनल डोनर्सहरू छन्, अरू डोनर्सहरू पनि छन्, उनीहरूको आर्थिक सहयोगबाट पनि चाहिँ हामीले यो सहयोग प्राप्त गर्न सक्छौँ।
बिल्कुल। अब त्यो मोही पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने त गर्नु भएन, तर मूलभूत रूपमा हामीलाई त फेरि रकम नै चाहिएछ, दाम नै चाहिएछ होइन। हामीलाई चाहिएको कति अनि यी दाताहरूबाट यहाँले अनुमान गर्नुभएको कति?
होइन, हामीलाई जो अहिले पोस्ट डिसास्टर निड एसेसमेन्टले देखायो 600 करिब 69 खरब डलर, अरब डलर भनेपछि खरब रुपियाँ झन्डै अर्ब डलरको हामीलाई आवश्यकता छ।
हो हो, 6 खर्ब 69 अर्ब भनौँ न।
त्यो सम्पूर्ण त्यो टोटल आवश्यकता हो। त्यो सबै आवश्यकता सरकारले वा विदेशीले दिने होइन। त्यो आवश्यकता भनेको कतिपय उद्योग धन्दा बिग्रेको छ अथवा पर्यटन बिग्रेको छ, व्यवसाय बिग्रेको छ, कृषि व्यवसाय बिग्रेको छ, त्यो त स्वयं निजी क्षेत्रले व्यक्तिगतले पनि चाहिँ नि लगानी गर्नुपर्छ। सरकारको आफ्नै क्षति त करिब 1.5 अरब डलर जतिको मात्रै छ सरकारको आफ्नै क्षति। अरू इन्डिभिजुअल, प्राइभेट सेक्टर, कम्युनिटी लसेसहरू छ। तर हाम्रो जिम्मेवारी के हो भने त्यो कम्युनिटी इन्डिभिजुअल लसेसहरूलाई पनि हामी त्यसमा पनि राहत प्रकट गर्छौँ है, त्यसको पुनर्निर्माणमा पनि सरकारले सहयोग गर्नेछ है भन्दाखेरि हाम्रो मोटामोटी हेर्दाखेरि सरकारले नै लगानी गर्नुपर्ने चाहिँ नि करिब 60% जति, यसको करिब 60% हिस्सा चाहिँ नि सरकारको लगानीको आवश्यकता पर्छ। हाम्रो रिक्वायरमेन्ट हो त्यो टोटल रिक्वायरमेन्ट, त्यो सबै विदेशीबाट हामीले मागेको होइन। विदेशीले कति दिने उनीहरूको निर्णय हो। हामीले यति ल्याऊ र उति ल्याऊ भनेर कसैलाई पनि भन्दैनौँ। हामी माग्ने भएर भिखमङ्गा भएर भनेको छैन। This is our total requirement. यो ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ, यो ढङ्गले पुनर्निर्माण गर्न चाहन्छौँ।
त्यसमा पनि
त्यसमा यहाँहरूले जो सक्ने सहयोग गर्नुहोस्, त्यही हो। उहाँहरूले जति सहयोग गर्नुहुन्छ त्यो सहयोगबाट अपुग रकम चाहिँ नि हामीले आफूले चाहिँ नि गर्छौँ, आफूले लगानी गर्छौँ। त्यहाँमाथि सम्पूर्ण रकम भोलि नै आउँछ भन्ने पनि होइन। कतिपय जो अहिले निर्णय गर्न सक्ने अवस्थामा छैनन्, पार्लियामेन्ट्री एप्रुभल चाहिन्छ, सरकारले निर्णय गर्न समय लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि कतिपयले फेरि अर्को बैठकमा फेरि अन्यत्र चाहिँ नि द्विपक्षीय भेट वार्ता भएको अवस्थामा पछि पनि निर्णय हुनसक्छ। तर बल्क अफ the commitment हामीले भोलि चाहिँ नि प्राप्त गर्छौँ भन्ने मलाई लागेको छ।
मागेको चाहिँ के, ऋण कि अनुदान?
होइन, सकेसम्म अनुदान प्राप्त गर्ने हो, त्यो नभएको खण्डमा ऋण, तर ऋण बजार ऋण होइन, हामीले सौविध्य ऋण, सस्तो ऋण, खुकुलो ऋण, लामो अवधिमा प्र्याक्टिकल्ली ब्याज अत्यन्त कम तिरेर 1% 1.5% मात्रै ब्याज तिरेर लामो अवधिमा तिर्न सक्ने सफ्ट लोन भन्छन् त्यसलाई, सफ्ट क्रेडिट भन्छन्, त्यस्तो प्रकारको। खास गरेर बाइल्याट्रलसँग हामीले अपेक्षा चाहिँ धेरै ग्रान्ट गर्छौँ, तर कतिपय मल्टिल्याट्रल एजेन्सीहरूले ग्रान्ट अहिले दिँदैनन्। जस्तो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले ग्रान्ट दिँदैनन्, उनीहरूबाट पाइने सफ्ट क्रेडिट हो। त्यसकारण मेनली ग्रान्ट, सफ्ट क्रेडिट अहिले हामीले प्राप्त गरिराखेका त्यही हो, त्यही प्याटर्नमा भोलि पनि जान्छ।
इन्ट्रेस्टिङ। ल, पैसा जुट्यो, प्लान छ यहाँहरूसँग त्यस्तो एक्सन प्लान छ?
प्लान नभइकन कसैले पनि पैसा दिँदैन, यो पनि याद राख्नुहोस् दिलभूषणजी। अहिलेको संसारमा सबैले एक एक गरेर हेर्छन्, मैले पैसा दिँदैछु भने त्यो कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, त्यसको इम्प्लिमेन्टेसन मेकानिजम के हो, त्यसमा मैले अनुगमन कसरी गर्छु, सबै हेरेर प्रोजेक्ट डकुमेन्ट हेरेर दुई थरी बिचमा बसेर नेगोसिएसन भएर मात्रै चाहिँ नि निर्णय हुन्छ। त्यस कारण विदाउट प्लान कसैले पनि पैसा दिँदैन, विदाउट प्रोग्राम, विदाउट प्रोजेक्ट कसैले पनि पैसा दिँदैन।
तिनले त अस्ति हामीले गरेको त्यो रेस्क्यु एन्ड रिलिफ पनि हेरे होला नि त, यस्तो बेथिति बेहाल।
होइन, रेस्क्यु रिलिफ भने बेग्लै हो, आतङ्क मच्यो, त्यहाँ कति थरीका मान्छे आउँछन्, को को आउँछन्, कस कसले के के दिन्छ, सब हिसाब किताब त हुँदैन। सारा संसारको स्थिति त्यही हो। अमेरिकामा विपद आउँदा पनि, सुनामी आउँदा पनि त्यस्तै हुन्थ्यो, चारैतिरबाट मान्छेहरू आए, कस कसले के ल्याइदिए, कस कसले के दिए।
तर महिनौ दिनसम्म त त्यस्तो हुँदैन नि।
होइन, महिनौ दिन त धेरै सम्हालिसकेको छ, महिनौ दिनसम्म त नेपालमा पनि धेरै सम्हालियो। सम्हालियो मात्रै होइन, नेपालमा जो काम भयो नि त्यसलाई बाहिरी संसारले चाहिँ नि अत्यन्त प्रशंसा गरेको छ। हाम्रो त के छ भने दिलभूषणजी, हामी नकारात्मक कुरा गर्न बडा पर्फेक्ट छौँ। अहिले अखबारमै हेर्नुहोस् अथवा चाहिँ यो सोसियल मिडियामा हेर्नुहोस्, गाली गलौज, यो बिग्रियो र ऊ बिग्रियो बाहेक केही पनि सुनिँदैन।
होइन, मिडियाले त गर्ने कामै के हो भने तपाईँहरूले गरेको डेलिभरी राम्रो भएन भने देखाउने हो।
सुन्न होइन, कसरी हुन्छ? होइन होइन, राम्रो भएको पनि त देखाउनु पर्यो एउटा।
राम्रो त तपाईँहरूको जब हो, गर्नै पर्छ, त्यो पनि पर्छ। तर भद्रगोल भइरहेछ नि त, तपाईँलाई देखाइदिनु त सजिलो हुन्छ नि सरकारलाई।
होइन दिलभूषण,
यहाँ राहत पुगेको छैन, यहाँ जनता पीडित छन् भनिदिनु त तपाईँहरूले पोजिटिभली ओहो देखाइदियो भन्नु पऱ्यो नि।
होइन, त्यो ठिक छ, नपुगेको ठाउँमा त देखाउनु पर्छ। अहिले 2 महिना भयो यो हाम्रो भूकम्प आएको, अहिले कहीँ सुन्नुभएको छ करिब 25,000 मान्छे घाइते भए, एउटाले मैले चाहिँ नि औषध उपचार गर्न पाइनँ, मैले बिना उपचार मैले मर्नु पर्यो भनेर चाहिँ कसैले भन्ने मौका पाएन होइन।
बिल्कुल अप्रिसिएट गर्नुपर्छ।
बिना शुल्क, त्यति मात्रै होइन, फलोअप ट्रिटमेन्टलाई पनि सरकारले ग्यारेन्टी गरेको छ।
बिल्कुल बिल्कुल
कोही भोकै मरे चाहिँ नि भन्ने स्थिति आएन, हैजा लागेन, शुद्ध पानी जताततै पुर्याइयो।
बिल्कुल बिल्कुल
3000 व्यक्तिलाई त हवाई हेलिकप्टरबाट कुना कुनाबाट पिकअप गरेर ल्याइएको छ।
बिल्कुल।
त्यस कारण विदेशीहरू भन्छन् यति सानो मुलुकले यो राम्रोसँग ह्यान्डल गर्यो, कमी कमजोरी प्रशस्त छ, त्यसमा केही शङ्कै छैन।
तर त्यति हुँदाहुँदै यहाँले भनेको लिस्टमा मैले फेरि थप्नु त पर्छ, तर अझै पनि गाउँमा सिन्धुपाल्चोक, दोलखा कति गाउँमा जानु पऱ्यो भने अझै पनि मान्छेले राम्रो छानो अथवा बस्ने व्यवस्थापन गरिसकेका छैनन्, अझै पनि धानको बिउ पाइसकेका छैनन्।
होइन, अब होइन, हुनसक्छ कतिपय ठाउँमा प्राप्त भएको पनि छ।
र केही निजी संस्थाहरूसँग यति धेरै समन्वय भएन कि म गरिदिन्छु भनेर छिरे त्यहाँ। हिजो मात्रै एउटा समाचार आइरहेको थियो ठुला घराने उद्योगपतिको कि यो हामी जिम्मा लिन्छौँ भनेर भने, तर तिनले गरेको गाउँलेलाई चित्त बुझेको छैन। अब सरकार नआउने भयो, हामीले केही पनि नपाउने भयौँ भन्ने पनि समाचार आइरहेको छन्।
हो, त्यसै कारण के भने हाम्रो होइन, हाम्रो प्रयास सुरुमा के थियो भने सबै सरकारी निकाय मार्फत जाओस् भनेर, त्यो सम्भव भएन।
समन्वय त गर्नै नसकेको देखियो नि।
त्यसकारण के भन्यौँ भने सरकारी निकायसँग समन्वय गरेर जाऊ, जस्तो जिल्लामा जाँदाखेरि सिडिओसँग समन्वय गरेर जाऊ, जहाँ अभाव छ त्यहाँ जाऊ, जहाँ पुगेको छ राहत पुगेको छैन त्यहाँ पुग्यो। अब त्यो हुँदाखेरि के भयो भने कसैले राम्रो प्याकेज लिएर गए, कसैले राम्रो प्याकेज लिएर गएनन्। त्यसकारण जहाँ राम्रो प्याकेज पुगेन त्यहाँ गुनासो छ। म पनि गाउँ गाउँमा घुमेको छु, के भने तपाईँले केही पनि पाउनु भयो नि त भने होइन, पाउनु त पाएको हो, 10 केजी चामल पाएको त हो नि भन्छ।
ठिक छ,
अर्को ठाउँमा कतिपय ठाउँमा राम्रो प्रेसर कुकर पनि पाएका छन् कतिले।
ठिक छ,
भन्दाखेरि त यो डिस्क्रिपेन्सी चाहिँ नि भयो। एउटा सोर्सबाट एउटाले किनेर बाँडेको भए बराबरीको स्थिति आउँथ्यो, त्यो चाहिँ भएन।
ठिक छ, तर लर्निङ त भयो नि यस्तो डिजास्टरमा, त्यो एउटा लर्निङ भयो, त्यसलाई रिफरेन्स राखौँ। अब तपाईँ आज जुन एउटा डोनर्सको मिटिङ गर्दै हुनुहुन्छ अथवा यो ठुलो साझेदारी अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ र हामीले अनुदानको कुरा गरौँ अथवा ऋण जति पनि सपोर्ट आउन सक्यो भने तपाईँको एक्सन प्लान के छ भन्ने मेरो प्रश्न हो। तपाईँसँग डिटेल एक्सन प्लान छ?
होइन, डिटेल त हाम्रो चाहिँ नि प्रोग्रामहरू त्यस्तै हामीले पिडिएनए जो भन्यौँ, हाम्रो निड कुन कुन क्षेत्रमा के के हो भनेर चाहिँ होइन, यो त एग्रिगेट पिक्चर हो।
त्यो बडो रफ छ।
अब यसपछि के हुन्छ भने दिलभूषणजी, अहिले नै डोनरले चाहिँ नि प्रोजेक्टमा सपोर्ट गर्ने होइन, अहिले हामी यतिसम्म दिन्छौँ यो यो क्षेत्रमा, जस्तो स्कुल निर्माणको क्षेत्रमा अथवा बिल्डिङ निर्माण गर्ने क्षेत्रमा अथवा मोनुमेन्ट्सहरू रेस्टोरेसन गर्ने क्षेत्रमा यति दिन्छौँ भनेर इन्डिकेसन दिन्छौँ। त्यसपछि अनि कहाँ कुन क्षेत्रमा कसरी खर्च गर्ने डिटेल प्रोजेक्ट डकुमेन्ट दुई थरी बिचमा बसेर नेगोसिएट हुन्छ, त्यो तुरुन्त हुन्छ।
त्यसै तिनले कति दिन्छन् अनि प्लान हुन्छ।
तिन प्लान त हाम्रो अलरेडी छ, तिनले नदिँदा पनि हाम्रो बजेटमा घोषणा गर्छौँ हामी कति स्कुल बनाउँछौँ, कति चाहिँ तपाईँको हस्पिटल बनाउँछौँ, कति सरकारी भवन बनाउँछौँ, अनि उद्योगलाई रिभाइभ गर्न के गर्छौँ, पर्यटनलाई रिभाइभ गर्न के गर्छौँ, त्यो त हामीले चाहिँ यथासमयमा गर्छौँ। तर बाहिरबाट आउने सहयोग पनि यति आउँछ भनिसकेपछि त्यही हिसाबले अनि प्लान गर्न सजिलो हुन्छ।
त्यसमा तपाईँहरूले निजी हामीसँग यति हुन्छ, यति जति आउन सक्छ भन्ने केही अनुमान पनि गर्नुभएको छ?
अनुमान त हामीलाई भित्र अनुमान छ यतिसम्म हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरो, तर पहिलाबाट let us hear from them. हामीले आफ्नो रिक्वायरमेन्ट जनसमक्ष राख्छौँ, छलफल गर्छौँ, अनि यति यो यो क्षेत्रमा आउँछ भन्ने इन्डिकेसन प्राप्त गरिसकेपछि हाम्रो आफ्नो रिसोर्सलाई पनि मिलाएर हामी प्लान बनाउँछौँ। कतिपय प्लान बनिसकेको छन्, जस्तो एडिबीसँग हाम्रो प्रोजेक्ट एउटा नेगोसिएसन भइसकेको छ, वर्ल्ड ब्याङ्कसँग नेगोसिएसन भइसकेको छ, यति सय स्कुल बनाउने, यतिवटा सडक बनाउने भनेर यो जस्तो एडिबीसँग हाम्रो
एडिबीसँग त कुन नयाँ कुरा भयो र? एडिबीले त वर्षौँदेखि यहाँ शिक्षामा काम गरिरहेको थियो, सयौँ विद्यालय, हजारौँ विद्यालय उसले काम गरिरहेकै क्षेत्र भयो।
होइन, वर्षौँदेखिको बेग्लै कुरो, वर्षौँदेखिको कुरो बेग्लै भयो। अहिले भूकम्प पश्चातको सिनारियोमा, भत्केका यति विद्यालयहरू यसरी बनाउने, यति सडकहरू यसरी चाहिँ सुधार गरेर लाने, यी प्लानहरू त अहिलेदेखि नै हुँदैछ।
ठिक छ। अब प्रश्न के हो भने तपाईँको यति धेरै एफोर्ट लगाउनु भएको छ र यति ठुलो सम्मेलन गर्दै हुनुहुन्छ, म त्यसको प्रशंसा गर्छु तपाईँको क्षमताको। तर मैले एक्सन प्लान किन सोधेँ भने त्यसलाई फेरि कार्यान्वयन गर्नु त अर्को ठुलो चुनौती छ। विपदकै बेलामा जति रोइकराई गरे पनि प्राधिकरण बनाउने बेलामा चाहिँ त्यहाँ पनि अलिअलि राजनीति देखियो होइन, अध्यादेशबाटै ल्याउनु पर्यो, महाभारतै भयो होइन प्राधिकरण बनाउन।
होइन, महाभारत भएन, अलिकति विवाद। जब तपाईँको एउटा कानुन बनाउन वर्षौँ लाग्छ, अब कतिपय कानुन हाम्रो 4-5 वर्षदेखि पेन्डिङ छ। अब यो नयाँ प्राधिकरण बनाउने भन्ने पनि कानुन बनाउने कुरो हो। अब यो 2-4 दिन अलिकति बहस भयो यसमा भन्दाखेरि कुन ठुलो कुरो हो, त्यो स्वाभाविकै हो। अध्यादेश ल्याउँदाखेरि पार्लियामेन्ट आउने बेलामा किन अध्यादेश ल्याउने भन्ने कुरो पनि आउने स्वाभाविकै हो। पार्लियामेन्टमा इन्ट्रोड्युस गर्दाखेरि त्यसलाई पास गर्न धेरै लामो समय लाग्छ, त्यसकारण अध्यादेशबाट ल्याइहालौँ, किनभने चाहिँ नि डोनर्स यो चाहिँ नि इन्टरनेसनल कन्फरेन्स हुँदैछ, त्योभन्दा अगाडि नै हामीले केही गरेर देखायौँ भने चाहिँ नि सरकारको क्रेडिबिलिटी चाहिँ नि बेटर हुन्छ भन्ने कन्सिडरेसनले चाहिँ नि यो निर्णय भयो।
क्रेडिबिलिटी त यसो गर्दा पनि राम्रो हुन्थ्यो होला नि। मुलुकको प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीले चाहिँ आफ्नो प्रोटोकल बिर्सेर म प्राधिकरणसम्म आएर काम गर्न सक्छु भन्ने आशय देखाउँदा देखाउँदै त्यो पनि त अप्रिसिएसन हुन सक्थ्यो।
होइन, आशय त छैन, आशय उहाँले देखाउनु भयो, सबैले त्यसलाई उहाँको आशय अनुसार चाहिँ काम हुन्छ भन्ने विश्वास पनि हुनु पर्यो होइन। उहाँले कुन सन्दर्भमा भन्नुभएको, राष्ट्रले निर्णय गर्दा त, सरकारले निर्णय गर्दा त जे उपयुक्त छ त्यो निर्णय, जुन कुरो मैले उपयुक्त देखेँ अर्कालाई उपयुक्त नलागे पनि हुनसक्छ, जो कुरो चाहिँ नि अरूले उपयुक्त देखे उहाँलाई उपयुक्त नलागे पनि हुनसक्छ। उपयुक्तको परिभाषा के हो? त्यस कारण सरकारले भनेको यो संसदप्रति जिम्मेवार निकाय हो, उसले जे उपयुक्त देख्यो त्यही उसले गर्छ।
तर सरकारको कुरामा पनि अर्थमन्त्रीज्यू, अब त दिनगन्ती सुरु भइसक्यो होइन, संविधान बन्ने, त्यस पछाडि यति दिनपछि अथवा यति महिनाभित्रमा चाहिँ अहिलेका प्रधानमन्त्रीज्यूले छोड्ने, अनि त्यो
अहिले होइन, छोड्ने भन्दा जुन दिनसम्म सुन्नु, छोड्नेको नछोड्नेको कुरो आफ्नो ठाउँमा छ, तर सरकार रहन्जेलसम्म सरकारले जे उचित देख्छ त्यही गर्छ। अहिलेको सरकारसँग समर्थन 2/3 भन्दा बढ्दा छ। त्यो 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 टिम त यथावत छ नि। भोलि अर्को सरकार हुँदा पनि चाहिँ नि यही बेसिकल्ली कम्बिनेसन त यही रहन्छ, योभन्दा अझ एक्सटेन्डेड कम्बिनेसन होला। त्यहाँ जबसम्म सरकारको संसदमा सरकार प्रति सपोर्ट छ, जुन बेलासम्म उसलाई संसदको ब्याकिङ छ, त्यस बखतसम्म ऊ फुल फ्लेज सरकार हो। अन्तिम दिनसम्म पनि उसले गरेको निर्णय भ्यालिड हुन्छ र नेसनको रिप्रेजेन्ट गर्ने त्यही निकायले रिप्रेजेन्ट गर्छ।
त्यसो भए यो सिनर्जी अथवा यो तपाईँहरूको अहिलेको प्लान चाहिँ भोलि सरकार परिवर्तन हुँदा पनि फरक पर्दैन।
पर्दैन।
इन्ट्रेस्टिङ, नयाँ संस्कार पो हुने भयो त,
इन्ट्रेस्टिङ के भयो र? इन्ट्रेस्टिङ के भयो र? के यो अहिलेका पार्टीहरू खास गरेर एमाले र काङ्ग्रेस एकै ठाउँमा रहन्जेलसम्म चाहिँ नि त्यो भोलि पनि एकै ठाउँमा रहने हो अहिलेसम्मको हिसाबले, त्यसकारण चाहिँ नि त्यो भ्यालिड नै रहन्छ।
नयाँ सुरुवात भन्नु पर्यो नि। तर अघिल्ला विगतहरू हेऱ्यो भने एउटा बजेटमा तपाईँहरू हानथाप गर्नुहुन्छ, मारपिट गर्नुहुन्छ, यति धेरै बजेट पैसा ल्याउँदै हुनुहुन्छ, भोलिको पुनर्निर्माणको कुरा छ, त्यहाँ त फेरि सबैले र्याल काट्ला नि त।
मारपिट हेर्नुहोस् दिलभूषणजी, हेर्नु, राष्ट्रमा राष्ट्र निर्माणमा जाने हो भने तछाड र मछाड र्याल काट्ने प्रवृत्ति गर्यो भने देशको लागि त्यो जस्तो दुर्दशा र दुर्दिन केही होइन। हामीले राजनीतिक पूर्वाग्रह दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्र निर्माणमा जानुपर्छ। रमाइलो त के छ भने एउटा चाहिँ प्रस्ताव आयो, प्रस्ताव आएको राम्रोसँग नपढिकन चाहिँ अर्को चाहिँ सम्मेलन भइसक्यो, यो ठिक छैन भनेर कतिपय अध्ययन पनि नभइकन यस्ता प्रकारका कामहरू गर्न थाल्यौँ भने चाहिँ नि राम्रो हुँदैन। त्यस कारण हाम्रो अहिलेसम्मको पूर्वाग्रहभन्दा माथि उठेर जसरी हुन्छ राम्रो कामलाई सपोर्ट गर्छु म, त्यसमा हुँ वा नहुँ भन्ने हिसाबले चाहिँ नि राष्ट्रप्रति समर्पित भएर जानुपर्छ।
त्यो समर्पणको भावना देखिएको छ, त्यो तपाईँको आत्मविश्वासको आधार हो।
म चाहिँ त्यसको पक्षमा छु। मलाई लाग्छ देशवासीले होइन, देशवासीले त्यसलाई, देशवासीले जसलाई समर्थन गर्छन् सुप्रिम कुरो त्यही हो, मूल कुरो त्यही हो।
पक्षमा हुनु अर्को कुरा हो।
अहिले पनि मलाई लाग्छ देशप्रति समर्पण भावले अगाडि बढ्ने प्यासनका साथ राष्ट्र निर्माणमा काम कसैले गरेको छ भने त्यसले आम समर्थन त्यसले पाउँछ। क्रिटिसिजम त यदा कदा भइरहन्छ, जसको पनि क्रिटिसिजम हुन्छ।
फेरि दातामै फर्कौँ हामी, दाताको सहयोगकै धेरैजसो ठुला दाताहरू चाहिँ बढी जसो प्रोजेक्ट सपोर्टमै आकर्षित देखिन्छन्, न कि तपाईँलाई बजेटरी जुन सहायताको सट्टा।
होइन, अक्सर त हाम्रो अहिले पनि दाता आकर्षित होइन, अधिकांश हाम्रो 90%, 95% सहयोग प्रोजेक्ट टाइड नै हुन्छ, प्रोजेक्ट स्पेसिफिक नै हुन्छ र बजेटरी सपोर्ट थोरै मात्रै हुन्छ, एकदमै कम हुन्छ।
यसमा चाहिँ कति जरुरी थियो बजेटरी सपोर्ट? अलिकति इम्पोर्टेन्ट हुन्थ्यो तपाईँहरूको प्लान अनुसार?
होइन, हामीले सबै अप्सन खोलेको छौँ, बजेटरी सपोर्टको अप्सन पनि खोलेको छौँ। बजेटरी सपोर्ट बाइल्याटरलबाट त आउँदै आउँदैन, बजेटरी सपोर्ट आउने भनेको यदा कदा चाहिँ सेक्टरमा चाहिँ नि वर्ल्ड ब्याङ्क एडिबीबाट मात्रै हो। बजेटरी सपोर्ट भए पनि अथवा प्रोजेक्ट सपोर्ट भए पनि ती दुइटै माने ढोका एभिन्युज खुला छ, त्यसले केही खास फरक पर्दैन। बजेटरी सपोर्टमा हामीलाई अलिकति फ्लेक्सिबिलिटी बढी हुन्छ, फेरि फ्लेक्सिबिलिटीको साथै त्यसमा फेरि चारैतिर छर्ने प्रवृत्ति पनि बढ्छ। प्रोजेक्ट टाइड भयो भने प्रोजेक्टकै परिधिभित्र रहेर, त्यसकै स्कोपभित्र रहेर, त्यसकै शर्तभित्र रहेर काम गर्नुपर्छ, त्यति हो।
ए ओके, त्यसो भए बजेटरी सपोर्टमा चाहिँ कहीँ मिसयुज हुने चान्सेस पनि हुन्छ।
मिसयुज त के भने मिसयुजलाई रोक्ने त हाम्रो आफ्नो मिसयुज आफ्ना निकायहरू छन्, महालेखा परीक्षक छ, अख्तियार छ, जति पनि चाहिँ तपाईँको यो एन्टी करप्सन एजेन्सिजहरू अथवा भिजिलेन्स गर्ने समितिहरू त्यसले गर्छ। माने दुरुपयोग त जहाँसुकै पनि हुनसक्छ, तर के भने प्रोजेक्ट सपोर्ट भन्नाले हामीलाई फ्लेक्सिबिलिटी हुन्छ, हामीले जहाँ अभाव छ त्यही राख्न पाउँछौँ।
ओके,
त्यसले गर्दाखेरि एकैतिर कन्सन्ट्रेसन हुँदैन, एउटै उद्देश्यतर्फ कन्सन्ट्रेसन हुँदैन। सरकारको बजेटलाई सपोर्ट भन्दाखेरि चाहिँ नि अनि माग त धेरैतिरबाट आएको हुन्छ जहिले पनि, अनि विभिन्न मागतिर चाहिँ नि अनि छर्ने प्रवृत्ति पनि बढ्न थाल्छ। त्यसले गर्दा
तर यसको छर्ने प्रवृत्ति देखिए जस्तै उतापट्टि प्रोजेक्ट सपोर्टमा पनि ओभरहेडहरू त हुन्छ होला, त्यस्ता समस्या दुइटैमा केही न केही त।
ओभरहेड हुन्छ, ओभरहेड त केही न केही हुन्छ, तर सरकारले इम्प्लिमेन्टेसन गरेकोमा ओभरहेड हामी सरकारकै निकायले गर्ने हुनाले ओभरहेड सरकारले बेहोर्छ, त्यसकारण चाहिँ प्रोजेक्टमा त्यत्रो ठुलो ओभरहेड लाग्दैन।
ओके, अब निकै धेरै पो छन् त पाहुना भोलिको सम्मेलनमा, 250 जना झन् झन्डै होइन?
250 जना आजसम्म त अझ थपिएको पनि हुनसक्छ, हामी करिब 300 जति होला भन्ने मेरो
यी मध्ये विश्व ब्याङ्कले 50 अर्ब र एडिबीले 30 अर्ब चाहिँ वचन दिइसके,
वचन दिइसकेका छन्।
त्यसबाहेक अरू पनि छन् कोही?
अझ पनि होइन, अब एडिबीको अझ बढ्ने सम्भावना छ। अरू मुलुकहरूले पनि हामीलाई इन्डिकेसन दिइसकेको छन्, जापानले पनि केही इन्डिकेसन दिइसकेको छ, चीन र भारतले पनि यति उति नै भनेका छैनन्, तर हामी राम्रोसँग सपोर्ट गर्छौँ भनेर भनेका छन्। अरू मुलुकहरूबाट पनि चाहिँ यो कमिटमेन्ट आउँछ।
केही अनुमान गर्न सकिन्छ यी ठुला राष्ट्र चीन, भारत अथवा जापान?
म अहिले नै भन्न सक्ने अवस्था छैन, मेरो मनमा त अनुमान छ, तर म यो अहिले भन्दिनँ।
अझ कोट्याउन मलाई किन आधार भने तपाईँ आफै जानुभएको थियो, भारतीय प्रधानमन्त्रीसँग संवाद गर्नुभयो।
उहाँले भन्नुभएको छैन, हामी राम्रो प्याकेज दिन्छौँ भनेर भन्नुभएको छ, तर यति नै भनेर उहाँले इन्डिकेसन दिनुभएको छैन,
इन्ट्रेस्टिङ, त्यही लागु अरू देशमा पनि छ, कसैले पनि
त्यस्तै भनेको छैन। हो,
एउटा कुनै मनमा नै जोड्नु त भयो होला।
मनमा नै त जोडेको होला।
यति पर्सेन्ट भन्ने छ, 6 खर्ब 69 अर्ब मध्ये।
होइन, त्यो मैले अगाडि 6 खर्ब 69 अर्ब भनेको चाहिँ नि त्यो टोटल पिक्चर हो, त्यसमा पब्लिक स्पेन्डिङ त्यति हुँदैन, करिब करिब त्यसको 40% 60% जति मात्रै पब्लिक सेक्टरको स्पेन्डिङ हुन्छ, होइन। त्यसमा पनि इन्टायरली हामीले विदेशीबाट आशा गरेको होइन, हाम्रो आफ्नो सपोर्ट पनि हुन्छ। त्यसकारण चाहिँ नि मलाई लाग्छ। फेरि अर्को कुरो मैले अहिले पनि भनिसकेँ कि भोलि नै सबैले कमिट गर्छ भन्ने चाहिँ, जस्तो अमेरिकाले हामीलाई पहिले नै भनेको थियो यो अवधिमा चाहिँ हामी कमिटमेन्ट गर्न सक्ने अवस्थामा हुँदैनौँ, कङ्ग्रेसनल एप्रुभल चाहिन्छ, त्यसको लागि चाहिँ नि अलिकति समय लाग्छ भने, त्यस्तै अरू राष्ट्रले पनि भन्न सक्लान्। तर समग्रमा म के भन्छु भने हाम्रो जो लक्ष्य हो, जो हाम्रो आवश्यकता छ, त्यसलाई आन्तरिक र बाह्य सहयोगले हामी पुरा गर्न सक्छौँ र हाम्रा जेन्युन मागका लागि चाहिँ नि रकमको अभाव हुने छैन भन्ने कुरोमा म विश्वस्त छु। मूल कुरो चाहिँ हाम्रो इम्प्लिमेन्टेसन क्यापासिटी बढाउनुपर्छ।
एक्ज्याक्टली, म आउँछु त्यसमा, मलाई त्यो, तर त्योभन्दा पहिले एउटा प्रश्न मसँग छँदैछ। पर्टिकुलरली यो G7 को मिटिङमा नेपाललाई हर सम्भव सहयोग गर्ने भनेको थियो नि, त्यस्तोहरूलाई त हामीले अलिकति क्यास गर्न सकिन्थ्यो कि भन्ने कुरा।
होइन, गरिराखेको छ क्यास।
उनले आउँछन् अनि कुरा गर्छन्, कति दिन्छन् हेरौँ भन्नुभन्दा पनि
अत्तेरी यो हेर्नुहोस्, म यो डेभलपमेन्ट एसिस्टेन्सको चाहिँ नि सन्दर्भमा मेरो 30 वर्षको अनुभव छ, 30 वर्षको अनुभव छ।
बिल्कुल तपाईँको एक्सपर्टिजमा बिल्कुल
त्यसकारण चाहिँ नि म यो गभर्मेन्ट जोइन गर्नुभन्दा म युएन सिस्टममा काम गरेको। त्यो कसरी प्राप्त हुन्छ, कसै कहीँले भाषण गर्दैमा, कसै प्रस्ताव पास गर्दैमा तुरुन्त त्यो क्यास भइहाल्ने होइन। यसको लागि लामो प्रक्रिया छ। ती प्रक्रियामा हामीले कहीँ पनि अवसर चुकेका छैनौँ।
तर आम मेरा दर्शकलाई लागिरह्यो होला यो 30 मिनटको वार्ता गर्दाखेरि खालि झोला थाप्ने भन्दा अरू त क्यास खास महसुस गर्ने स्थिति छैन।
अब त्यो केही छैन, अब होइन, त्यो झोला थाप्ने मात्रै, यसको लागि कति चाहिँ नि तयारी गर्नुपर्छ, कसरी कन्भिन्स गर्नुपर्छ, कुन प्रकारको चाहिँ प्रोग्राम प्रस्तुत गर्नुपर्छ। अब फलानुले त दिन्छु भनेको थियो अरे, यिनीहरूले माग्नै गएनन्, त्यति सजिलो कहाँ छ र?
ठिक छ, तपाईँहरूको खर्च गर्ने क्षमता चाहिँ कति छ? त्यही एडिबीले वार्षिक रूपमा तपाईँहरूलाई कति दिन्छ?
खर्च गर्न सक्ने
25 अर्ब खर्च गर्नुहुन्छ वार्षिक 15 अर्ब
होइन, दिन्छ होइन। अब त्यही त क्यापासिटीको कुरो गर्दैछु।
खर्च गर्छ, खर्च गर पनि भन्छ एडिबीले, तर हामी गर्न सक्दैनौँ पहिलेका वर्षहरू हेऱ्यो भने।
यदि होइन, त्यो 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 हामीलाई मात्रै दोष दिने कुरो बेकार हो कि। मैले त उनीहरूलाई भनेको छु, इम्प्लिमेन्टेसनको मामलामा हाम्रो प्रोजेक्टभन्दा विदेशीले गरेको प्रोजेक्ट ढिलाइ भइराखेको छ। मैले अस्ति डोनर मिटिङमा भने, यी कुरो त मलाई जति थाहा छ छैन, यो म भन्छु उनीहरूको अगाडि। अहिलेकै हाम्रै बजेटमा हेर्नुहोस् चाहिँ there is more under spending in foreign assisted project than in internally funded project. हाम्रो आफ्नो खर्चबाट, आन्तरिक स्रोतबाट सञ्चालन भएका योजनाहरूभन्दा वैदेशिक सहयोगमा सञ्चालित भएका योजनाहरूमा खर्च कम भएको छ, लक्ष्यभन्दा कम भएको छ। त्यसकारण चाहिँ यदि हाम्रो मात्रै होइन, इम्प्लिमेन्टेसन, विदेशी इम्प्लिमेन्टेसन भनेको त त्यसमा उनीहरूको पनि दोष पनि छ, उनीहरूको कमजोरी पनि छ, उनीहरूको कमजोरी पनि छ, हाम्रो कमजोरी पनि होला।
भनेपछि त्यो इम्प्रेसन त राम्रो रहन्छ।
त्यसकारण हामीलाई मात्रै दोष लाउनु उचित हुँदैन। यो कुरो सत्य हो त्यो भनेर हामी सब ठिकठाक छौँ भनेर भने पनि होइन मैले। हाम्रो आफ्नो कमजोरी छ। जसरी राजनीति चाहिँ परिवर्तन भइराखेको छ नि यहाँ, जुन प्रकारको राजनीतिक अस्थिरता छ, जुन प्रकारले हामी चाहिँ नि यो ब्युरोक्रेसीमा चाहिँ नि हस्तक्षेप गरिराखेका हुन्छौँ, अनि आफ्ना मान्छे भन्ने, पार्टीको नजिक मान्छे भन्ने, अनि चाहिँ नि बदलिरहने, त्यसले त मद्दत गर्दैन, त्यसले त प्रोजेक्ट इम्प्लिमेन्टेसनमा बाधा पर्छ। त्यसकारण प्रशासनमा स्थिरता हुनु पर्यो, प्रशासनलाई अत्यधिक हस्तक्षेप गर्नु भएन, नियम कानुन कडाइका साथ लानु पर्यो।
तर फेरि मैले तपाईँको विज्ञतामा प्रश्न उठाएँ, तर तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि प्रोजेक्ट सपोर्टभन्दा अथवा बजेटरी सपोर्टभन्दा उनीहरूले बढी फोकस प्रोजेक्ट सपोर्टमै महत्त्व दिन्छन्, त्यसका आफ्ना राम्रा पक्षहरू पनि छन् भन्नुभयो। तर समस्या त देखियो नि होइन, त्योभन्दा त हाम्रै सरकारले गरेका प्रोजेक्टहरू एफिसियन्ट छन्, टाइममा सकिन्छ, कम खर्चमा हुन्छ भने फेरि त्यस्तै प्रोजेक्ट सपोर्टमा हाम्रो बल अथवा प्रयत्न किन?
होइन, प्रोजेक्ट सपोर्टमा बजेटरी सपोर्ट, प्रोग्राम सपोर्टमा आउनको लागि हाम्रो क्वालिटी अफ इम्प्लिमेन्टेसन त्यो क्षेत्रमा धेरै माथि गइसकेका हुनुपर्छ। जुन क्षेत्रमा प्रोग्राम सपोर्ट हुन्छ अथवा बजेटरी सपोर्ट हुन्छ, त्यसमा क्वालिटी अफ इम्प्लिमेन्टेसन धेरै माथि गइसकेका हुनुपर्छ। हाम्रो चाहिँ क्षमता अभिवृद्धि भइसकेका हुनुपर्छ, अनि त्यहाँ चाहिँ नि बढी उपलब्धि सम्भव।
तपाईँले अघि भनेको कुरा क्षमता हो नि तिनको भन्दा, त्यति ठुला संस्थाको।
अनि तिनीहरूको त्यसमा हाम्रो पनि त गल्ती हुनसक्छ, हाम्रो मात्रै होइन, उनीहरूको पनि गल्ती हुनसक्छ, हाम्रो पनि। विदेशी प्रोजेक्टहरूमा सञ्चालन राम्रो भएको छैन भने त्यसको दोष इन्टायरली हामीलाई मात्रै थोपरेर हुँदैन, उनीहरूको पनि कमजोरी हुनसक्छ भनेर मैले भनेको।
त्यसो भए अबको पुनर्निर्माणमा यो समस्या देखिन सक्छ फेरि?
होइन, त्यो नहोस् भन्नको लागि नै जो अहिले एउटा जार, रिकन्स्ट्रक्सन जार टाइपको चाहिँ एउटा जो अथोरिटी निर्माण गरेको छौँ, it is precisely to address that type of problem.
वा, त्यो भने के? त्यसलाई अलिकति
त्यसले गर्दाखेरि त्यहाँ एउटा यस्तो मेकानिजम छ जसलाई प्राइम मिनिस्टरले चेयर गरेको एउटा बोर्ड छ, त्यो बोर्डप्रति उत्तरदायी, त्यसको बोर्डको काम एक्जिक्युट गराउने एउटा सिइओ छ, उसलाई अधिकार सम्पन्न बनाइएको छ। उसले कतिपय कार्यान्वयनमा ढिलाइ हुन्छ भने उसले ढिलाइका कारणहरू पत्ता लगाएर त्यसलाई सल्भ गर्नलाई उसलाई अधिकार हुन्छ। जस्तो जग्गा खरिद गर्नलाई समस्या आयो, जग्गा खरिद गराउने चाहिँ लाई हाम्रो प्रचलित नियम कानुनले बाधा पर्छ भने त्यसलाई उसले सर्ट सर्किट गर्न सक्छ, त्यसलाई सिम्प्लिफाई गर्न सक्छ। त्यसलाई पर्यावरणका कानुनहरूले बाधा पर्छ भने त्यसमा पनि उसले निर्णय गर्न सक्छ, उसले बजेटको लागि तुरुन्त एप्रुभल दिन सक्छ। अथवा प्रोक्युरमेन्ट रुलले ढिला भयो, ठेक्कापट्टामा ढिला भयो भने उसले चाँडो गराउन सक्छ। अनि कतिपयले ढिला सुस्ती गरे भने प्रोजेक्ट कर्मचारीलाई बदल्न सक्छ।
अथवा सरकारी निकायबाट काम हुन सकेन भने गैर सरकारी निकाय वा प्राइभेट सेक्टरबाट काम गराउन सक्छ। त्यस कारण त्यो अधिकार सम्पन्न चाहिँ नि निकाय हुन्छ। त्यो यो अहिलेको एक्स्ट्राअर्डिनरी जो स्पेसल भेहिकल बनाएका छौँ, पुनर्निर्माण प्राधिकरण बनाउने निर्णय योबाट भएको छ, अर्डिनेन्सबाट भएको छ। त्यो अधिकार सम्पन्न निकायले चाहिँ काम गराउनको लागि चाहिँ नि प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि त्यसले धेरै योगदान गर्न सक्छ,
भन्न खोजेको विगतमा भएका संस्था, मन्त्रालय, सरकारभन्दा एफिसियन्ट हुने भयो। योसँग धेरै अधिकार छ।
गर्न सकिन्छ। र यस प्रकारको मेकानिजम यस्तो अवस्थामा अन्य मुलुकको अनुभवले पनि के देखाउँछ भने यस्तो प्रकारको मेकानिजम र राम्रो मान्छे त्यहाँ भएको खण्डमा त्यसले काम चाँडो गराउन सक्छ।
Very nice. तर त्यति धेरै अथोरिटी हुँदाखेरि त्यो दुरुपयोग हुने चान्स कति हुन्छ?
दुरुपयोग भयो भने त्यसको लागि त्यसकारण अहिले हामीले बनाएको यो विधेयक छ, त्यसमा एउटा डोनरको पनि एउटा एडभाइजरी फेसिलिटेट गर्ने डोनरहरूसहित सिभिल सोसाइटीसहित भएको एउटा मेकानिजम पनि छ। त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई मोनिटर गर्ने, सुझाव दिने र साथसाथै त्यसले बदमासी गरे उजुरी सुन्ने एउटा अपिल कोर्ट सरहको पावर भएको एउटा छुट्टै अपिल गर्ने निकाय पनि छ, न्यायाधीश भएको चाहिँ नि एउटा निकाय पनि छ। कहीँ भयो भने त्यसले तुरुन्त निर्णय दिन सक्छ। जस्तो यहाँ पुनरावेदन अदालत भने जस्तो त्यहाँ पुनरावेदन गर्ने यही पर्पसको लागि त्यो मेकानिजमको पनि व्यवस्था गरेको छ।
तर त्यो त दुरुपयोग भइसकेपछिको अवस्था हो। सदुपयोग गर्नका लागिको संयन्त्र तपाईँले मोरलेस भन्नुभयो,
होइन, दुरुपयोग कसैले गर्छ भने अब यसो आशंका गरेर सुरुमै चाहिँ त्यसले बदमासी गर्छ भनेर त्यस कारण तपाईँले छान्दाखेरि यस्ता व्यक्तित्व छान्नु पऱ्यो जसको इन्टिग्रिटीमा कसैले पनि क्वेसन नगरोस्, जसको कम्पिटेन्समा कसैले पनि क्वेसन नगरोस्, जसको हिजो एउटा डिमोन्स्ट्रेटेड उसको चाहिँ नि एबिलिटी हिजो देखाएको हुनु पर्यो, त्यस्तो मान्छे छान्नु पर्यो।
नगरौँ। बिल्कुल बिल्कुल होइन, हामी त्यो दुरुपयोग त्यो त्यति नेगेटिभ भएको होइन, सदुपयोग कसरी गर्न सकिन्छ, हुन सकोस् भन्ने एउटा जोड मात्रै हो।
त्यो राजनीतिभन्दा माथि उठ्न सक्ने।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? भूकम्प पीडित यो अवस्था बेहोर्यो देशले, तपाईँको तयारी
हेर्नु, अब यो मेरो भन्ने यही हो के भने राष्ट्र एउटा ठुलो विपदबाट चाहिँ निस्केको छ। यो विपदको सामना हामीले सुरुमा राहत उद्धारको फेजमा जे जति गर्न सक्यौँ गऱ्यौँ, कमी कमजोरी पनि कतिपय भयो होलान्, तर समग्रमा चाहिँ यो विपदको एउटा राहतको स्थितिबाट हामी निस्कन लागेका छौँ। अब भनेको देशको पुनर्निर्माण र नयाँ निर्माण हो। राष्ट्रको सारा शक्ति यसमा लाग्नुपर्छ। यसमा तेरो मेरो होइन, त्यो तेरो राजनैतिक दल र मेरो होइन, राजनैतिक दलभन्दा माथि उठेर राष्ट्रलाई सर्वोपरि मानेर हामी नयाँ निर्माणमा जानुपर्छ। दुरुपयोग, रकमको दुरुपयोग, समयको दुरुपयोग अब कसैले पनि गर्ने होइन। अब भाषणबाजी र चाहिँ चर्को चर्को कुरो मात्रै गर्ने होइन, राष्ट्र निर्माणमा लाग्नुपर्छ। हामी अन्तर्राष्ट्रिय समुदायको सहयोग मागिराखेका छौँ भने देशभित्र पनि हामीले चाहिँ रकम अथवा साधन स्रोत परिचालन गर्न सक्नु पर्यो। विदेशी ट्याक्स पेयरसँग चाहिँ पैसा माग्ने अनि स्वदेशी ट्याक्स पेयर, स्वदेशी धनीमानी उहाँहरूले पनि अब उदारतापूर्वक यो नवनिर्माणमा लाग्नुपर्ने बेला आएको छ। सरकार मात्रै एउटा निकाय होइन काम गर्ने। यहाँ मन्दिरहरू, ऐतिहासिक स्मारकहरू कति ध्वस्त भएको छ, यसलाई यहाँको निजी क्षेत्रले, कर्पोरेटेड हाउसेसले, कम्युनिटीले, विभिन्न प्रकारका चाहिँ जति पनि एजेन्सीहरू छन्, यो चाहिँ अलिकति गैर सरकारी संस्थाहरू, उनीहरू पनि लाग्नु पर्यो यस्तो रेस्टोरेसनको लागि। घर बनाउनको लागि, व्यक्तिगत घर बनाउनको लागि सरकारको पनि सहयोग हुन्छ। हामी सब मिलेर चाहिँ यो निर्माणमा लाग्नु पर्यो। चाहे छैन भने
त्यो चाहिँ तपाईँको पुनर्निर्माणको कुरा भयो, कहाँ कहाँ कसरी गर्ने भनेर।
पुनर्निर्माणको कुरा कहाँ कहाँ
नयाँ निर्माणको योजना के छ?
नयाँ पुनर्निर्माण भनेपछि त नयाँ निर्माण हो नि, त्यो पुनर्निर्माण होइन, नयाँ निर्माण भन्ने एक थरी साथीहरू छन्। घर ध्वस्त भइसकेको छ भनेपछि त निर्माण गर्ने त नयाँ हो नि त। अब कतिपय चाहिँ मन्दिरहरू देख्नु भएको छ चाहिँ भित्रैदेखि गर्छन्, त्यसलाई त अब निमिनेट्ट पारेर नयाँ निर्माण गर्नुपर्छ, नयाँ ढङ्गले बनाउनुपर्छ त्यसलाई। तर पुरानो शैली नै थप होइन।
त्यसो भए पुरानै बनाउने रहेछ, नयाँ थप त केही होइन रहेछ।
पुराना जस्ता मन्दिरहरू, ऐतिहासिक स्मारकहरू छन्, धरहरा छ, शैली पुरानै हुन्छ होइन।
धरहराको प्लान भनिदिनुहोस् ल। शैली पुरानो
शैली किनभने पुरानो जो हाम्रो आर्किटेक्चर छ, पुरानो जो चाहिँ तपाईँको विशेषता छ, पहिचान छ, नेपालीको पहिचान त त्यसैले दिएको।
त्यस कारण हाम्रा 101 चाहिँ तपाईँको पुरानो आर्किटेक्चरको आधारमा जो निर्माण भएका चाहिँ स्मारकहरू, त्यो चाहिँ निधिहरू छन्, त्यसलाई त्यही रूपमा निर्माण गरिनुपर्छ। मेटेरियल नयाँ होला, अझ बलियो मेटेरियल होला, काठको सट्टा स्टिल प्रयोग गर्नुपर्ने होला, तर प्रविधि ओरिजिनालिटी
पहिलेको जुन लुकको धरहरा थियो त्यही लुकको धरहरा जस्ताको त्यस्तै त्यही धरहरा बन्छ,
त्यही लुकको हुनुपर्छ, त्यस्तै बन्छ। तर त्यसको लागि अझ हामी भन्दैछौँ अझ बृहत रूपमा सुन्धारादेखि लिएर जिपिओसम्म एक्सपान्ड गरेर अब त्यहाँ कतिपय स्मारकहरू बनाउने र नयाँ ढङ्गले बनाउने, त्यसको लागि हुनसक्छ हामी पब्लिकली सुझावहरू पनि मागौँ। त्यो ढङ्गले पुरानो
कहिलेसम्म बन्छ धरहरा, त्यस्तो कुनै योजना छ?
अब अहिले नै सबै कुरा तपाईँले
मेरा धेरै दर्शकलाई यो इन्ट्रेस्टिङ हुन्छ कि धरहरा ढल्या छ, तिनलाई पीडा छ, धरहराको टी सर्ट लाएर हिँड्छन्, त्यसलाई तपाईँले 4 वर्ष भनिदिनु भयो अथवा 10 वर्ष भन्दा एउटा कुनै
म आफै अथोरिटी होइन, होइन, 4 वर्षमा बन्न सक्छ, किन बिल्कुलै बन्न सक्छ। निर्माणको काम यसै पालिदेखि सुरु गर्नुपर्छ, होइन? हामी डिटर्मिन्ड छौँ, सरकार यो ढङ्गमा यसको लागि डिटर्मिन्ड छ। हाम्रा जो स्मारकहरू चाहिँ अहिले भग्नावशेष भएर बसेको छन् तिनीहरूलाई चाँडो निर्माण गर्न, यसै पालिदेखि निर्माण गर्न, त्यसैको लागि मैले अघि भने सरकार मात्रै होइन, सबै जुट्नु पर्यो, सबैले अफर गर्नु पर्यो आफ्नो आफ्नो क्षमताले भएसम्म। राष्ट्र निर्माण गर्ने भन्ने त्यति होइन, हामीले चाहिँ नि हामी जस्ता राजनीतिज्ञले भाषण गरे जस्तो होइन, यसको लागि कडा मेहनत चाहिन्छ, मेहनत गर्ने प्रवृत्ति पनि चाहिन्छ, रात दिन चाहिँ नि यसको लागि चाहिँ नि प्यासनका साथ काम गर्नुपर्छ।
सिंहदरबार कहिले बन्छ? है, बिल्कुल बिल्कुल प्रतिबद्धता चाहिन्छ, तपाईँको भिजन चाहिन्छ,
अब त्यो कल्चरको विकास गर्नु पर्यो। अब
बटम लाइन त्यहाँ छ। कल्चर महत्त्वपूर्ण हुन्छ, फेरि संस्कार, उसको मानसिकता
मुख्य कुरा हामी त खालि चाहिँ नि भाषण बढी गर्ने, कुरा गर्ने, अर्कालाई गाली गर्ने, हाम्रो अक्सर चाहिँ नि नेगेटिभ कुरो गर्ने बढी कल्चर त्यस्तो छ। अब पोजिटिभ ढङ्गले निर्माणको बाटोमा जसले गरेको होस्, राम्रो काम गरेको छ भने त्यसलाई प्रोत्साहन गर्ने बाटोमा हिँड्नुपर्छ।
हुन्छ।
चाहे हामी सरकारमा हौँ, चाहे अर्को सरकारमा होस्, कोही पनि होस्, let us support good work.
अर्थमन्त्रीज्यू, मैले अघि तपाईँलाई भने बडो टफ टाइममा हुनुहुन्छ, टफ जिम्मेवारीका साथ तपाईँको योजना, तपाईँको भोलिको बैठक सफलतापूर्वक सम्पन्न होस्, तपाईँलाई सहयोग र साथ प्राप्त होस् सबैसँग, त्यो संस्कारबाट माथि उठेर सबैको सहयोग रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
मेरो धन्यवाद दिलभूषणजी, तपाईँसँग आएर झन्डै 40-50 मिनट Thank you.
तपाईँको व्यस्तता म बुझ्छु। Thank you so much. Thanks.